नचली बस्न सक्दैनौ?
नचलाउनु भन्दा पनि चलाउने।
के गरे कान्छु? नानीले फेरि पिटेको तिमीलाई? अनि मेरो कान्छीलाई नानी फेरि किन हो त नि? जहिले नि भाइलाई झन् सानी थिनी नि, दिदी भएर त्यस्तो गर्ने हो भाइलाई?
हजुर फेरि भाइलाई के गर्नु, मलाई मात्र हो खाली गर्ने।
भाइ सानो छैन, दिदी भएर भाइलाई पिट्ने हो जति बेला नि। माया गर्नु पर्दैन भाइलाई?
हजुर फेरि भाइलाई मात्र सपोर्ट गर्नुहुन्छ, मलाई त माया गर्नुहुन्न।
कति हल्ला गरेको तिमीहरू, एकछिन शान्तसँग नि सुत्न दिँदैनौ है। बाबा काम गरेर आएको, थकाइ लागेको थाहा छैन। ज्ञानी हुनुपर्छ नि है तिमीहरू, यस्तो हुनु हुँदैन नि बाबु नानो है।
आदरणीय दर्शकवृन्द नमस्कार। म ईश्वर गैरे यहाँहरूको बीचमा उपस्थित भएको छु आज एउटा नयाँ विषय लिएर। तपाईले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र हामीले अगाडिपट्टि भिडियोमा देखाए जस्तै प्रकृतिको समस्या तपाईको घरमा पनि छ भने म आज यसको गहिराईसम्म पुगेर यसका कारणहरू र यो समस्यालाई समाधान गर्ने उपायहरू यो भिडियो मार्फत तपाईहरूको बीचमा राख्दैछु। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। जुन घरमा एकभन्दा धेरै केटाकेटीहरू हुन्छन् त्यो घरमा कहिलेकाहीँ झगडा हुने कुरा स्वाभाविक हो, तर सधैँ रिस र ईर्ष्या राखेर झै झगडा परिवारमा छोराछोरीहरूको बीचमा भइराख्यो भने त्यो एउटा ठुलो समस्याको विषय बन्न सक्छ। सुन्दा केटाकेटीको झगडा त हो नि भनेर हामीलाई सामान्य लागे पनि यस्ता प्रकृतिका झगडाहरूले एउटा भयङ्कर ठुलो दुर्घटना परिवारभित्र निम्त्याउन पनि सक्छन्। प्राय केटाकेटीहरू सामान्य कुराहरू जस्तै लुगा, खानेकुरा, टिभी, मोबाइल यस्ता विषयहरूलाई लिएर झगडा गर्छन्, तर कहिलेकाहीँ अति नै संवेदनशील विषयहरू जस्तै माया, सहानुभूति र सहयोग जस्ता विषयहरूलाई लिएर झगडा गर्ने गर्छन्। यस्ता विषयहरूमा घरमा छोराछोरीहरूको बीचमा झगडा पर्दा यसले एउटा नयाँ प्रकृतिको मनोवैज्ञानिक समस्यालाई जन्माउने हुँदा यस्ता प्रकृतिका समस्याहरूमा बाबु नानीहरूको झगडा हुँदा परिवारले त्यस्ता प्रकृतिका झगडाहरूलाई अति नै गम्भीरताको साथ लिन र त्यसको सही विश्लेषण गरेर अगाडि बढ्न जरुरी हुन्छ। केही वर्ष अगाडि चितवनमा घटेको घटना हो यो। एउटा घरमा दाजुबहिनी बसिरहेका थिए। एकजना परिचित मान्छेले नस्पति खान दिएर गए र त्यो नस्पति कसले काट्ने भन्ने विषयमा झगडा पर्यो। बहिनीको हातमा नस्पति थियो, दाजुको हातमा चक्कु थियो र उनीहरू कसले नस्पति काट्ने भन्ने विषयमा झगडा गर्दा गर्दै गर्दा गर्दै दाईको हातमा भएको चक्कु बहिनीको छातीमा रोपियो र क्षणभरमै बहिनीले यो संसार छोडेर गइन्। र त्यो घरमा प्राय जसो आमा बुवाहरू व्यस्त भएको कारणले गर्दा हरेक दिन दाजु र बहिनीलाई घरमा एक्लै छोडेर बुवा आमाहरू काममा जाने गर्नुहुन्थ्यो र प्राय जसो दाजु बहिनी बीचको झगडा चाहिँ छिमेकीहरूले मिलाइदिने गर्थे। तर त्यो दिन छिमेकी मिलाउन आउनुभन्दा अगाडि नै बहिनीले यो संसार छोडेर गइसकेकी थिइन्। उमेरको हिसाबले दाजु र बहिनीको बीचमा जम्मा 14 महिनाको फरक थियो। फेरि पनि एउटा झगडा हेर्दाखेरि सामान्य लाग्ने झगडा, खानेकुराको विषयलाई लिएर चलेको झगडाले बहिनीको ज्यान लियो। आदरणीय दर्शकवृन्द, आज म तपाईहरू समक्ष छोराछोरी बीचका यस्ता प्रकृतिका झगडाका कारणहरू के के हुन सक्छन्, यहाँ प्रष्ट रूपमा राख्न चाहन्छु। पहिलो कारण छ आमा बुबा काममा व्यस्त भइरहने र छोराछोरीलाई प्रशस्त समय दिन नसक्ने। प्राय छोराछोरीहरू बीच झगडा यही कारणले गर्दाखेरि हुने गर्छ। दोस्रो कारण छ आफूभन्दा सानो भाइ बहिनी जन्मिएर आफूलाई बेवास्ता गरेको अथवा कम महत्त्व दिएको महसुस हुन गएमा असुरक्षा र हीनता बोध पैदा हुन्छ, जसले गर्दा झगडा हुन सक्छ। तेस्रो कारण छ कहिलेकाहीँ आमा बुवा अथवा अन्य मानिसहरूको ध्यान आकर्षण गर्नको लागि पनि छोराछोरीहरूको बीचमा झगडा हुने गर्छ। चौथो कारण छ आमा बुबाले छोराछोरी बीच गर्ने न्याय, निसाफ एवं व्यवहारमा पक्षपात हुन गएमा पनि छोराछोरीहरू बीच प्राय जसो झगडा हुने गर्छ। र पाँचौं कारण छ अत्याधिक माया र सुरक्षा पाएको बच्चा अथवा बढी महत्त्वाकांक्षी बच्चाले आफूले सोचे जस्तो पाउन नसक्दा पनि झगडा गर्ने गर्छ। आदरणीय दर्शकवृन्द, छोराछोरी बीच हुने झगडा हामीलाई सामान्य लागे पनि यस्ता प्रकृतिका झगडाहरूले घर परिवारमा चिन्ता र तनावको वातावरण सिर्जना गर्छ भने छोराछोरी बीचमा पनि अस्वस्थ प्रतिस्पर्धा जन्माउने गर्छ। एकजना अनिल नाम गरेका 5 वर्षका बच्चा थिए। उनी असाध्यै ज्ञानी थिए र उनी 5 वर्षको हुँदा उनको घरमा बहिनीको जन्म भयो र जब बहिनीको जन्म भयो उनी असाध्यै खुसी थिए र परिवार सँगसँगै उनले त्यो खुसीलाई मनाए। र बहिनी जन्मिसकेपछि उनले सानो हुँदासम्म काखमा लिन्थे, रमाउँथे, खेल्थे बहिनीसँग। जब बहिनी 3 वर्षको भइन् त अनिल र बहिनीको बीचमा एउटा ईर्ष्या र प्रतिस्पर्धा सुरु हुन थाल्यो। सबैले बहिनीलाई माया गर्थे, सानो भएको कारणले गर्दाखेरि कसैले काखमा लिन्थे, कसैले बहिनी साह्रै राम्री छन् भनेर उनको प्रशंसा गर्थे। अनिलले बहिनीको कारणले गर्दा आफूलाई कम महत्त्व दिएको महसुस गर्न थाले र बेला बेला त उनी बहिनीसँग झगडा पनि गर्थे। र जब झगडा पर्थ्यो सबैले अनिललाई तिमी त ठुलो मान्छे हो, तिमी ठुलो छौ, बहिनी सानो छ, तिमीले कुरा बुझ्नुपर्छ, तिमी जिम्मेदार बन्नुपर्छ भनेर गाली गर्थे। यसले गर्दा अनिलमा एक प्रकारको विद्रोही भावनाको जन्म भयो र आजभोलि अनिल हिजो जस्तो ज्ञानी बच्चा छैन। आदरणीय दर्शकवृन्द, हरेक व्यक्तिहरू फरक फरक क्षमताका हुन्छन् भन्ने कुरा हामीले बिर्सन हुँदैन। त्यसैले कुनै पनि बालबालिकाहरूलाई तुलना गर्दा यसले गम्भीर प्रकृतिको मनोवैज्ञानिक समस्या उनीहरूभित्र सिर्जना हुन सक्छ। आउनुहोस्, तपाईँहरूको घरमा पनि छोराछोरीहरू छन्, उनीहरू प्राय जसो झगडा गरिरहन्छन् भने त्यस्ता प्रकृतिका बाबु नानीहरूलाई कसरी सहयोग गर्न सकिन्छ, यो भिडियो मार्फत म तपाईँलाई केही उपायहरू बताउन चाहन्छु। पहिलो उपाय छ, सबैभन्दा पहिला त आमा बुवाले आफ्ना छोराछोरी झगडा गर्दा सही या गलतलाई पहिचान गर्न सक्नुपर्छ र सोही अनुरूप फैसला गर्नुपर्छ। ठुलो सानो अथवा छोरा अथवा छोरी भनेर भेद गर्नु हुँदैन। दोस्रो, केटाकेटीको झगडाको पछाडिको कारण मानसिक असन्तुष्टि भएको हुँदा एकछिनको झगडालाई भन्दा पनि मानसिक असन्तुष्टिलाई हल गर्ने प्रयास आमा बुवाले गर्नुपर्छ। सकभर छोराछोरीको लागि छुट्टा छुट्टै खेलौना, कपडा, खानेकुराको व्यवस्था आमा बुवाले गर्नुपर्छ। यसले झगडा उब्जाउने परिस्थितिलाई निरुत्साहित गर्छ। कहिलेकाहीँ झगडा छुट्याउन चिट्ठाको प्रयोग गर्ने अथवा धेरै जिद्दी गरिरहने र न्यु खोज्ने प्रवृत्तिको बच्चा छ भने उनीहरूलाई खेल्ने अवसरबाट वञ्चित गरिदिने पनि गर्नुपर्छ। कुनै कुनै बालबालिकाहरू अभिभावकको ध्यान केन्द्रित गर्न पनि झगडा गर्ने गर्छन्। त्यस्ता झगडालाई व्यवस्था गर्ने र आफ्नो काममा व्यस्त हुने गर्नुपर्छ।
आफूभन्दा सानो बच्चाको आगमनबाट असन्तुष्ट भई झगडा गर्ने बालबच्चालाई पर्याप्त ध्यान दिने गर्नुपर्छ। उसको मनोभावनामा चोट नपुग्ने गरी ठुलो हुनुको दायित्व बुझाउने र ऊ कति महत्त्वपूर्ण छ भन्ने व्यवहार अभिभावकले दर्शाउन सक्नुपर्छ। कहिलेकाहीँ आमा बुबाको आपसी मेलमिलाप नहुँदा पनि केटाकेटीहरू झगडा गर्ने गर्छन्। तसर्थ केटाकेटीको अगाडि कुनै पनि बुवा आमाले आफ्नो आपसी मनमुटावलाई पोख्नु हुँदैन। आदरणीय दर्शकवृन्द, आमा बुबाले ख्याल नपुर्याउँदा हुर्कँदै गरेका छोराछोरीहरूमा हुने झगडाले विभिन्न प्रकृतिका मानसिक तनावहरूको जन्म हुन सक्छ परिवारभित्र। तसर्थ उनीहरूको झगडालाई सही हिसाबबाट बुझ्ने र विश्लेषण गरेर समाधान गर्ने असल अभिभावकको भूमिका हामीले निर्वाह गर्न सक्नुपर्छ। यो भिडियो तपाईलाई कस्तो लाग्यो? तल कमेन्ट बक्समा आफ्नो केही सुझावहरू भए राखिदिनु होला र हामी यस्तै प्रकृतिका समस्याहरूसँग सम्बन्धित रहेर विभिन्न हप्ता नयाँ नयाँ समस्याहरूसहित तपाईहरुको बीचमा भिडियो लिएर आउनेछौँ। यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र तपाईको घर छिमेकमा, तपाईको साथी परिवारमा यस्तो प्रकृतिको समस्या कहीँ कतै छ भने उनीहरूसम्म पनि यो भिडियो पुर्याइदिनको लागि म अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। आदरणीय अभिभावकज्यूहरू, तपाईहरू र हामी मिलेर तपाईको घरलाई सुन्दर घर बनाउने यो अभियान रहेको छ हाम्रो। र अर्को हप्ता म फेरि नयाँ भिडियोसहित, नयाँ विषयसहित तपाईहरूको बीचमा उपस्थित हुनेछु। अहिलेलाई धन्यवाद, नमस्ते।